नागढुंगा सुरुङमार्ग निर्माण अन्तिम चरणमा, साउनको दोस्रो हप्ताबाट सञ्चालन गर्ने तयारी। सुरुङमार्ग सञ्चालनमा आएपछि वार्षिक करिब 35 करोड राजस्व उठ्ने अनुमान। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाँ सम्पत्ति शुद्धीकरणको अनुसन्धानमा। अवैध सम्पत्ति लुकाएको आशंकामा बानियाको घर र कार्यालयमा शुद्धिकरण अनुसन्धान विभागको छापा। र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न पुनः राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय। सीमा विवादमा नेपालको अडान स्पष्ट, कूटनीतिक समाधान खोजिने सरकारको भनाइ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकाको पश्चिमी प्रवेशद्वारमा रहेको बहुप्रतीक्षित नागढुंगा सुरुङमार्ग निर्माण अन्तिम चरणमा पुगेको छ। आयोजनाको भौतिक प्रगति करिब 99% पुरा भएको हो। केही बाँकी निर्माणका काम सकेर आयोजनालाई सञ्चालनको लागि हस्तान्तरण गर्ने तयारी भएको नागढुंगा सुरुङमार्ग निर्माण आयोजनाका निर्देशक सौजन्य नेपालले जानकारी दिनुभयो। उहाँका अनुसार सुरुङमार्गै सञ्चालन गर्न 5 वर्षको लागि चिनिया कम्पनी युसिन एआरटीजेबीलाई 5 वर्षको लागि दिएको छ। सोमबार प्रतिनिधि सभाको पूर्वाधार विकास समितिले गरेको सुरुङमार्गको अनुगमनका क्रममा निर्देशक नेपालले सुरुङमार्गका भौतिक प्रगतिका बारेमा सांसदहरूलाई जानकारी गराउनु भएको थियो। सो क्रममा नेपालले सुरुङमार्ग निर्माणमा केही ढिलाइ भएको बताउनुभयो। 42 महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको भए पनि विभिन्न कारणले 4 पटक म्याद थपिँदा थप 36 महिना समय लागेको उहाँको भनाइ छ। करिब 22 अर्ब रुपियाँ लागत अनुमान गरिएको यस आयोजनामा 16 अर्ब रुपियाँ निर्माण कार्यमा र 6 अर्ब रुपियाँ जग्गा अधिग्रहणमा खर्च भएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार वित्तीय प्रगति 96% पुगेको छ।
ठेक्का सम्झौता सेप्टेम्बर 23, 2019बाट भने अहिले हामी चाहिँ अप्रिल 25, 2026मा चाहिँ आयोजनाको अवधि अहिले समाप्त भएको छ भने हामी अहिले ह्यान्डओभर, निर्माण व्यवसायले काम सम्पन्न गरेर इम्प्लोयरलाई ह्यान्डओभर गर्ने प्रक्रियामा रहेका छौँ। म्याद चाहिँ अब हामीले सुरुमा 42 महिना हो भने अब म्याद विभिन्न चरणमा चारचोटि म्याद थप गर्दाखेरि 36 महिना थप एक्स्ट्रा समय चाहिँ लागेको छ। अब यसमा हाम्रो करिब 22 अर्बको आयोजना हो। 22 अर्ब मध्ये 16 अर्ब चाहिँ कन्स्ट्रक्सन कस्ट र 6 अर्ब चाहिँ ल्यान्ड एक्विजिसनमा खर्च भएको छ। अहिलेसम्म करिब 99% नै फिजिकल प्रोग्रेस भन्दा अब यो पनि लगभग सम्पन्न नै भइसकेको छ कि सामान्य माइनर आउटस्ट्यान्डिङ वर्क्सहरू मात्र बाँकी रहेको छ भने वित्तीय प्रगति हामी अहिले 96%मा छौँ।
जापानको हाजमा आन्दो कर्पोरेसनले सुरुङ निर्माणको कार्य गरेको हो भने निप्पोन कोई जिइओ रिसर्च र नेपाली परामर्शदाता संस्थाहरूको संयुक्त रूपमा सुरुङमार्गको डिजाइन तथा सुपरभिजन गरेका थिए। सुरुङमार्ग सञ्चालनको लागि 150 जनाको जनशक्ति 24 घण्टा परिचालन गर्ने तयारी गरिएको छ। टोलीलाई ट्राफिक निगरानी तथा कन्ट्रोल, प्राविधिक मर्मत, सिभिल संरचना मर्मत, सुरक्षा तथा उद्धार, फायर फाइटिङ, एम्बुलेन्स सेवासहित र टोल सङ्कलन गरी 5वटा युनिटमा विभाजन गरिने निर्देशक नेपालले जानकारी दिनुभयो। सुरुङमार्ग सञ्चालनमा आएपछि सिस्नेखोला पश्चिम पोर्टलबाट बलम्बुसम्मको यात्रा करिब 7 मिनेटमै पुरा गर्न सकिने उहाँको भनाइ छ।
हामीले चाहिँ सुरक्षित रूपमा आवागमन सञ्चालन गर्नका लागि आवागमन व्यवस्थापनदेखि लिएर त्यहाँनिर केही घटना भइहाल्यो भने त्यसलाई सुरक्षित रूपमा चाहिँ इभ्याकुएसन कसरी गर्ने, आपतकालीन अवस्थामा रेस्क्यु कसरी गर्ने, दुईवटा गाडी ठोकिएर कोलिजन भयो भने उद्धार कसरी गर्ने तथा अक्सिजनको कमीले गर्दाखेरि चाहिँ नि इभ्याकुएट गर्नु पर्यो भने कसरी गर्ने भन्ने यो सबै विषयहरू चाहिँ सुरुङमार्ग सञ्चालनको क्रममा गर्नुपर्ने हुन्छ। यी सबैहरूको लागि चाहिँ व्यवस्थापन हामीले सेवा प्रदायक मार्फत चाहिँ गर्ने भनेर 5 वर्षको लागि सेवा प्रदायक नियुक्त पनि गरिसकेका छौँ। यसै हप्ताबाट सेवा प्रदायक चाहिँ फिल्डमा मोबिलाइज हुँदै हुनुहुन्छ। उहाँहरूले 150 जनाको कर्मचारीहरू चाहिँ 24 घन्टा सञ्चालन गर्नलाई 150 जनाको एउटा टिम चाहिँ तयार गर्नुहुनेछ र उहाँहरूले 24 घन्टा नागढुंगा सुरुङमार्गलाई सञ्चालन गर्नुहुनेछ। त्यो 150 जनाको चाहिँ नि युनिट यसरी पाँचवटा युनिटमा चाहिँ नि यसरी डिभिजन हुनेछ। Traffic facility monitoring and control युनिटले चाहिँ कन्ट्रोल रुममा बसेर सिसिटिभीको माध्यमबाट सबै हेरेर अनि केही घटना भयो भने चाहिँ नि कुन युनिटलाई कसरी एक्टिभेट गर्ने, रेस्क्यु गर्न कसरी पठाउने भन्ने भने अरू जडान भएका फेसिलिटिजहरू मेन्टेनेन्स, भेन्टिलेसन, लाइटिङ सिस्टमका मेन्टेनेन्स युनिट छ, सिभिल वर्क्सको मेन्टेनेन्स युनिट छ भने आपतकालीन अवस्थामा उद्धार गर्ने, फायर फाइटिङ गर्ने, एम्बुलेन्स रेस्क्यु गर्ने लगायतको कामको लागि चाहिँ नि सेफ्टी म्यानेजमेन्ट युनिट छ भने 54 जनाको टोल कलेक्सन युनिट रहनेछ हाम्रो। एकदमै कन्जेसन, अनि त्यसपछि सवारी साधनको गति चाहिँ 10 किमी प्रति घन्टा पनि नपुग्ने, र पिक आवरमा त ठप्पै हुने, एउटा सानो गाडी ट्रक चाहिँ बिग्रिएर उकालोमा चाहिँ बस्यो भने घन्टौँ जाममा बस्नुपर्ने अवस्थालाई यसले चाहिँ हामीले यहाँ यो सिस्ने खोला सुरुङ, सिस्ने खोलाको वेस्ट पोर्टलकोबाट चाहिँ यसरी टनेलबाट हामी बलम्बुमा चाहिँ 7 मिनटमै काठमाडौँ प्रवेश गर्ने गरेर चाहिँ नि टनेल तयार भएको छ।
आयोजना निर्देशक नेपालले सुरुङ मार्गमा सञ्चालनमा आएपछि वार्षिक करिब 35 करोड रुपैयाँ राजस्व उठ्ने अनुमान गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार हाल दैनिक करिब 8,000 भन्दा बढी सवारी नागढुङ्गा नाकाबाट आवाजावत गर्ने गरेका छन्। यीमध्ये 60% सवारी सुरुङ मार्गतर्फ मोडिएमा 35 करोड रुपैयाँ राजस्व उठ्ने उहाँले बताउनुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको राजनीतिक नेतृत्वमा अभूतपूर्व पुस्तान्तरण भएको भन्दै अब निजी क्षेत्रले पनि आफ्नो कार्यशैली र सोचमा परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको 60औं वार्षिक साधारण सभाको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अर्थमन्त्री वाग्लेले 36 वर्षका प्रधानमन्त्रीले देश हाँक्नु र 50 वर्षका आफू मन्त्रीमण्डलको सबैभन्दा वृद्ध सदस्य हुनुले मुलुकमा ठूलो परिवर्तनको सङ्केत गरेको बताउनुभयो। अर्थमन्त्री वाग्लेले नेपालको प्रशासनिक र राजनीतिक संयन्त्रमा रहेको बिचौलिया प्रवृत्ति र भ्रष्टाचारमाथि वर्तमान सरकार अझ निर्मम हुने स्पष्ट पार्दै पहुँच र भनसुनका आधारमा मात्र काम हुने संस्कृतिको अब अन्त्य भएको दावी पनि गर्नुभयो। उहाँले ब्युरोक्रेसी र रेगुलेटरी संयन्त्रले इमान्दार भएर व्यवसाय गर्छु भन्नेहरूका लागि वातावरण लगभग असम्भव विगतमा रहे पनि अब यो अवस्था नरहने जिकिर पनि गर्नुभयो।
यो देश बनाउनको लागि निजी क्षेत्र बिना हामी सक्दै सक्दैनौँ र अलिकति प्राइभेट सेक्टरको माइन्डसेट र अप्रोचमा पनि चेन्ज गर्नुपर्ने हुन्छ। र मैले त्यहाँ भनेको थिएँ कि धेरै उद्यमी व्यवसायीहरूलाई हाम्रो यो डिस्क्रेसन ओरिएन्टेड ब्युरोक्रेसी, रेगुलेटरीको यो कर कापले गर्दाखेरि इमान्दारपूर्वक उद्यम व्यवसाय गर्छु भन्नलाई लगभग असम्भव बनाइदिएको छ। पैसो नखाइकन कामै नहुने, एउटा नेता नसमाइकन काम, भनसुन नगरिकन कामै नहुने, रेन्ट सिकिङ, लाइसेन्स रेजिम, पहुँच, चिनजान, नातागोता, समग्रमा यसलाई अङ्ग्रेजीमा मिठो शब्द छ क्लेप्टोक्रेसी।
अर्थमन्त्री वाग्लेले निजी क्षेत्रको महत्त्वबारे चर्चा गर्दै निजी क्षेत्रको सहभागिता बिना देशको विकास असम्भव रहेको स्पष्ट पार्नुभयो। उहाँले सरकारले नयाँ जनादेश पाएको सन्दर्भमा निजी क्षेत्रले पनि पुराना बानीहरू त्यागेर पारदर्शी र उद्यमशील बाटो रोज्नुपर्ने सुझाव समेत दिनुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकको आर्थिक समृद्धिका लागि निजी क्षेत्रलाई सुरक्षित र सम्मानित ढङ्गले काम गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले सरकारको स्थायित्वलाई मुलुक विकासको अवसरका रूपमा सदुपयोग गर्नुपर्ने पनि बताउनुभयो।
अहिले अभूतपूर्व अवसर छ, धेरै हदसम्म अर्थतन्त्रलाई आत्मनिर्भर चाहिँ बनाऊ, उच्च ज्याला सहितको रोजगारी सिर्जना, निजी क्षेत्रलाई सुरक्षित भई सम्मानित रूपमा काम गर्ने वातावरण बनाऊ। किनभने 86% सेवा 86% चाहिँ रोजगारी अहिले पनि निजी क्षेत्रले नै दिइरहेको चाहिँ छ। सरकारका सबै निकायको मुख्य उद्देश्य लगानीको चाहिँ वातावरण बनाउने नै हुनुपर्दछ। अहिले मुलुक सामु अभूतपूर्व अवसर आएको छ। थायी सरकार नभएर नीतिगत स्थायित्वका लागि हामीले सर्वदलीय सहमतिको खोजी गरिरहेको समयमा एकै दलको झन्डै 2/3 संसदमा उपस्थित उल्लेखनीय अवसर चाहिँ हो। सरकारको यो स्थायित्वलाई मुलुकको विकास र यस मार्फत सबै क्षेत्रमा स्थायित्व प्रदान गर्ने अवसरका रूपमा सदुपयोग गर्नुपर्छ भन्ने हाम्रो आग्रह पनि चाहिँ छ।
महासङ्घका अध्यक्ष ढकालले पछिल्लो 3 वर्षमा भारत, चीन, युएई, कतार लगायतका देशमा बिजनेस समिट आयोजना गरिएको र विदेशी लगानीकर्ताहरू नेपालमा लगानी गर्न इच्छुक रहेको जानकारी पनि गराउनुभयो। वैदेशिक लगानी भित्र्याउन सुशासन पहिलो शर्त भएको भन्दै उहाँले यसका लागि प्रविधिको उच्चतम प्रयोग र सदाचारको आवश्यकता औँल्याउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाँ सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिनु भएको छ। सरकारले अध्यादेश मार्फत सम्पत्ति शुद्धिकरण निवारण ऐन संशोधन गरे लगत्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले मुख्यमन्त्री बानियालाई अनुसन्धानमा तानेको हो।
अनुसन्धानका क्रममा विभागको टोलीले सोमबार बानियाको घर र दुईवटा निजी कार्यालयमा छापा मारेको छ। निर्माण व्यवसायी समेत रहनुभएका बानियाले मोबिलाइजेसनको पैसा सेयर खरिद गर्न प्रयोग गरेको भेटिएपछि अनुसन्धान अघि बढाइएको जनाइएको छ। उहाँको कम्पनीले ठेक्का लिएका सडकहरू रुग्ण र अल्पत्र रहेका छन्। सुन्धरा स्थित कार्यालय बानियाले कार्यकर्ता भेटघाटका लागि प्रयोग गर्ने गर्नु भएको थियो। यस्तै नक्साल स्थित कार्यालय भने व्यावसायिक प्रयोजनका लागि प्रयोग गर्दै आउनु भएको थियो। बानिया गत साउन 20 गते नेकपा एमालेको समर्थनमा मुख्यमन्त्री बन्नु भएको थियो। नेपाल राष्ट्र बैङ्कले सम्पत्ति शुद्धिकरण गर्ने हेतुले कसैले घर घरेडी किन्दैछ भने जानकारी दिन अनुरोध गरेको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बैङ्कका वित्तीय जानकारी इकाइ हेर्ने सहायक निर्देशक कमल पौडेलले अवैध कमाएको धन शुद्धिकरण गर्ने हिसाबले केहीले घर जग्गामा लगानी गर्ने गरेको बताउँदै यसमा राष्ट्र बैङ्कले निगरानी गरिरहेको बताउनुभयो। उहाँले नेपाल सम्पत्ति शुद्धिकरणको मामिलामा दोस्रो पटक ग्रे लिस्टमा परेको बताउँदै यसबाट बाहिर निस्कन घर जग्गा कारोबार नियमनमा कडाइ गरिएको स्पष्ट पार्नुभयो। घर जग्गा जस्ता व्यावसायिक कारोबारलाई मर्यादित बनाउन सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन प्रावधानहरूको पालना अनिवार्य रहेकोमा जोड दिँदै कसैले शङ्कास्पद तवरले घर जग्गा किन्न खोज्दैछ भने त्यसको सूचना व्यवसायीले सरकारलाई दिनुपर्ने समेत उहाँले स्पष्ट पार्नुभयो।
सम्पत्ति शुद्धिकरण गर्ने मान्छेले तपाईँ हाम्रो व्यवसाय प्रयोग गर्न सक्छन्, त्यस्तो व्यवसायबाट तपाईँ हामी जोगिनुपर्छ भने मात्रै हो। तपाईँले एउटा इक्जाम्पल सुन्नु पनि भयो होला, केसमा केस चलि पनि रहेछ। कुनै एउटा सार्वजनिक पद धारण गरेको मेयरले घुसको रूपमा जग्गा लिए भनेपछि हामी त्यहाँ प्रयोग भयौँ। तपाईँहरूलाई त थाहा थिएन नि त त्यो कुरा, प्रयोग भयौँ नि त होइन। तपाईँको न लिनु छ न दिनु छ, तपाईँको आफ्नो जग्गा थियो होला अथवा अरू कसैको जग्गा थियो होला, बेचिदिनु भयो। र त्यसमा के भयो, अब तपाईँ कोर्टसम्म जानु पऱ्यो, जस्टिफिकेसन गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो भन्दाखेरि त्यस्तो गर्नु नपरोस् भनेर सूचक संस्थाको जिम्मेवारी, सूचक तपाईँहरूलाई सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064मा सूचक संस्थाको परिभाषाभित्र डिएनएफए बिचभित्र हजुरहरूलाई राखेको छ। र त्यो डिएनएफए बिचको तपाईँहरूको एकदम त्यहाँ जे जे लेखे पनि एउटै हो, ग्राहकको पहिचान हुनुपर्छ। तपाईँसँग कारोबार गर्ने मान्छे, सरले अघि भन्दै हुनुहुन्थ्यो ए भन्ने मान्छे एफआइयूबाट आयो, को हो त ए भन्ने मान्छे भन्यो भने तपाईँले खोज्ने बेला एफआइयू गरेर त्यो मान्छे बुझिनु पऱ्यो। यति चाहिँ तपाईँले जानकारी दिनु पऱ्यो। र त्यसले गरेको ऐनले भनेको अथवा डिरेक्टिभले भनेको सर्टेन थ्रेसहोल्डभन्दा माथिको रिपोर्ट गरिदिनु पऱ्यो। शङ्का लागे शङ्कास्पद रिपोर्ट गर्नु पऱ्यो, नलागेमा थ्रेसहोल्ड रिपोर्ट गर्नु पऱ्यो।
कार्यक्रममा नेपाल स्टेट एजेन्ट्स तथा एजेन्सिज महासङ्घका अध्यक्ष विनोद सुवेदीले नेपालमा घर जग्गा एजेन्ट र एजेन्सीको लागि इतिहासमै पहिलोपटक मालपोत ऐन 2034लाई संशोधन गरेर लाइसेन्स इजाजत पत्र लिनुपर्ने नियम सकारात्मक रहेको बताउनुभयो। उहाँले 8-9 वर्षदेखि व्यवसायीले उठाएको मागलाई राज्यले सम्बोधन गरेको भन्दै खुसी पनि व्यक्त गर्नुभयो।
नेपालमा घर जग्गा एजेन्ट र एजेन्सीको लागि इतिहासमै पहिलो पटक मालपोत ऐन 2034लाई संशोधन गरेर जुन चाहिँ लाइसेन्स इजाजत पत्र दिनुपर्छ भनेर चाहिँ सरकारले इनिसिएटिभ लियो। योभन्दा लगभग 8 वर्ष 9 वर्ष अगाडिदेखि हामीले चाहेको र हामी लड्दै आएको कुरा 81 यो चाहिँ तपाईँको म्याजिक भए जसरी चाहिँ लाइसेन्स खुल्यो।
महासङ्घका अध्यक्ष सुवेदीले घर जग्गा सम्बन्धी नीतिहरू सरकारले अख्तियारी गर्दा निजी क्षेत्रसँग समन्वय गरेर ल्याए कार्यान्वयनमा सहजता आउने समेत बताउनुभयो। सरकारले संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083लाई जारी गर्न पुनः राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रिपरिषदको बैठकले उक्त निर्णय गरेको हो। यसअघि सरकारले सिफारिस गरेका अध्यादेशमध्ये संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचारको लागि आइतबार फिर्ता पठाउनु भएको थियो। राष्ट्रपति पौडेलले फिर्ता पठाउनु भएको अध्यादेशलाई पुनः सिफारिस गरिएको सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। बैठकले भारतसँग G2G माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन डिएपी मल खरिद गर्ने निर्णय पनि गरेको छ। मल खरिदका लागि कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गरिएको मन्त्री पोखरेलले जानकारी दिनुभयो।
संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 सम्मानीय राष्ट्रपतिज्यूबाट पुनर्विचारको लागि फिर्ता भएकोमा उक्त अध्यादेश जारी गर्न सम्मानीय राष्ट्रपति समक्ष पुनः सिफारिस गर्ने। भारतसँग G2G माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन DAP मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने।
बैठकले औद्योगिक क्षेत्रमा परम्परागत बोइलरलाई इलेक्ट्रोनिक बोइलर मार्फत प्रतिस्थापन गर्न उद्योगहरूलाई कर्जा उपलब्ध गराउने तथा वायु गुणस्तर मापन क्षमतामा वृद्धि गर्ने उद्देश्यले विश्व बैङ्कबाट प्राप्त हुने 52 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण र 5 मिलियन अमेरिकी डलर बराबरको अनुदान स्वीकार गर्ने निर्णय पनि गरेको छ। साथै सिंहदरबार परिसरको परिमार्जित गुरु योजना स्वीकृत गरिएको मन्त्री पोखरेलले जानकारी दिनुभयो। गुरु योजनामा संसद भवन परिसरमा प्रवेश लगायतका विषय समावेश गरिएको छ।
परम्परागत बोइलरलाई इलेक्ट्रोनिक बोइलरले प्रतिस्थापन गर्न, उद्योगहरूलाई कर्जा उपलब्ध गराउन र वायु गुणस्तर मापन क्षमता बढाउने प्रयोजनका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 52 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण तथा 5 मिलियन अमेरिकी डलर बराबरको अनुदान स्वीकार गर्ने। संसद भवन परिसरमा प्रवेश लगायतको विषय समावेश गरिएको सिंहदरबार परिसरको परिमार्जित गुरु योजना स्वीकृत गर्ने।
यस्तै मन्त्री पोखरेलले नेपालको भूमिमा छिमेकी देशले गरेका गतिविधिप्रति दुवै देशलाई कूटनीतिक नोट पठाएर विरोध गरेको पनि जानकारी दिनुभयो। उहाँले सीमा क्षेत्रमा देखिएका विवादलाई संवाद मार्फत हल गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले बदलिँदो सुरक्षा चुनौतीहरूको सामना गर्न सशस्त्र प्रहरी बललाई स्मार्ट इन्टेलिजेन्स ड्रिभन र मिसन रेडी फोर्सको रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोमबार गृह मन्त्रालयमा गृह सचिव राजकुमार श्रेष्ठबाट दर्जानी चिन्ह ग्रहण गर्दै नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक पौडेलले सङ्गठित अपराध, अन्तर्देशीय अपराध, मानव बेचबिखन र साइबर अपराध नियन्त्रणका लागि सूचना विश्लेषण र प्रविधिमा आधारित निगरानी प्रणालीलाई सुदृढ बनाइने बताउनु भएको हो। सीमा सुरक्षालाई सङ्गठनको मेरुदण्ड मान्दै पौडेलले खुला सीमाबाट हुने अवैध गतिविधि नियन्त्रणका लागि बोर्डर इन्टेलिजेन्सको विकास गर्ने योजना अघि सार्नुभयो। उहाँले सीमा क्षेत्रमा बोर्डर आउटपोस्ट BOPहरूको विस्तार, रणनीति तैनाथी र छिमेकी मुलुकका सुरक्षा निकायहरूसँग व्यावसायिक सहकार्यलाई थप प्रभावकारी बनाइने उल्लेख गर्नुभयो। विपद व्यवस्थापनमा सशस्त्र प्रहरीको भूमिकालाई अझ प्रभावकारी बनाउन कुरिन्टा र मनाङमा रहेको तालिम शिक्षालयहरूको सुदृढीकरण गर्ने र नयाँ फायर फाइटिङ ट्रेनिङ स्कुल स्थापनाका लागि पहल गर्ने योजना रहेको पनि जानकारी गराउनुभयो। साथै सशस्त्र प्रहरीको स्वास्थ्य सेवालाई विस्तार गर्दै अस्पताललाई मेडिकल कलेज तथा शिक्षण अस्पतालको रूपमा विकास गर्न पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
विपद व्यवस्थापन तथा नेपाल सरकारबाट प्रदत्त जिम्मेवारीहरूको प्रभावकारी कार्यान्वयन र नयाँ जनभावना र कर्तव्य सुनिश्चित गर्ने उत्तरदायित्वको समय हो। म संविधान, कानुन, राष्ट्रिय हित, सङ्गठनको मर्यादा र जनअपेक्षालाई केन्द्रमा राख्दै इमान्दारिता, निष्ठा, निष्पक्षता र दृढ सङ्कल्पका साथ यस जिम्मेवारी निर्वाह गर्ने अटल प्रतिबद्धता व्यक्त गर्दछु। मुलुकले भोग्नु परेको कठिन अवस्थामा स्थापना भएको सशस्त्र प्रहरी बल नेपाल हाम्रा वीर अग्रजहरूको अदम्य साहसको कारण सङ्गठन स्थापनाको छोटो अवधिमा नै एक भरोसायोग्य सुरक्षा निकायको गौरवमय इतिहास कायम गर्न सफल भएको बेहोरा यसै अवसरमा सगौरव सम्झना गर्न चाहन्छु।
सशस्त्र प्रहरी महानिरीक्षक पौडेलले सङ्गठनभित्र सुशासन, पारदर्शिता र भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गरिने स्पष्ट पार्दै सशस्त्र प्रहरी कर्मचारीहरूको मनोबल उच्च राख्न वृद्धि विकासको स्पष्ट खाका र कल्याणकारी कार्यहरूलाई प्राथमिकता दिइने उद्घोष समेत गर्नुभयो। साथै सङ्गठनभित्रका आन्तरिक गुनासोहरूलाई आन्तरिक रूपमै सम्बोधन गर्ने संयन्त्रलाई सुदृढ बनाइने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सुकुम्बासी बस्ती खाली गराउने सरकारको कार्यको विरोध गर्नुभएको छ। सोमबार काठमाडौँको थापाथली स्थित सरकारले हटाएको सुकुम्बासी बस्तीमा पुग्नुभएका अध्यक्ष राईले गरिब तथा भूमिहीन नागरिकलाई सडकमा बस्न बाध्य बनाउने सरकारको नीति स्वीकार्य नहुने बताउनु भएको हो। उहाँले सुकुम्बासी पनि नेपाली नागरिक भएकाले उनीहरूको घाँसपास र कपासको अधिकार सुनिश्चित गर्नुपर्ने माग पनि गर्नुभयो। उहाँले राज्यले सबै वर्ग र तहका नागरिकका समस्या समाधान गर्ने विषयलाई प्राथमिकतामा राख्नु परेमा जोड समेत दिनुभयो।
सुकुम्बासी हुकुमबासी जे जे भनिएको छ यदि कसैले हुकुमवासी भएर जग्गा, सरकारी जग्गा बेचबिखन गरेर चाहिँ नि भाडामा लगाएर खाएको रहेछ भने उनीहरूलाई कारवाही गर्नुपर्छ सरकारले, होइन? जो चाहिँ सुकुम्बासी नै साँच्चै नै गरिब दुखी रहेछन् भने उनीहरूलाई तपाईँको व्यवस्थित गर्नुपर्छ, पुनर्वासको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो तपाईँको छैन के अरे स्पष्ट माग छ। सुकुम्बासीहरूलाई, गरिब दुखीलाई विस्थापित गर्नु हुँदैन, उहाँहरू पनि नेपाली हुनुहुन्छ, यो देश गरिबको पनि हो भन्ने हाम्रो स्पष्ट भनाइ छ। सुन्नु न, त्यस्तो छ। त्यसले गर्दाखेरि गरिबको पनि हो यो के अरे तपाईँको छैन के अरे देश, गरिबलाई विस्थापित गर्नु हुँदैन, सडकमा बस्नु तपाईँ बाध्य बनाउनु हुँदैन। गरिबको लागि तपाईँको छैन वासस्थानको व्यवस्था सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग हो। जो जसले जग्गा तपाईँको चाहिँ अपचलन गरेका थिए, को कसले के के गरेका थिए, उनीहरूले त कारवाही गरिनुपर्छ भन्ने हाम्रो माग छ नि पहिलेदेखि।
यस्तै सञ्चारकर्मीहरूको प्रश्नको जवाफ दिँदै श्रम संस्कृति पार्टीका अध्यक्ष राईले लिपुलेख नेपालको हो भन्ने तथ्य अस्वीकार गर्ने भारत सरकारको वक्तव्यप्रति आपत्ति पनि जनाउनुभयो। भारत सरकारको विदेश मन्त्रालयले सो भूमि नेपालको हो भन्ने दाबी अनुचित र प्रमाणमा आधारित नभएको टिप्पणी गरेको थियो। अध्यक्ष राईले सुगौली सन्धिले सो भूमि नेपालको हो भन्ने तथ्य उजागर गरेकाले भारत सरकारले त्यसो भन्न नमिल्ने तर्क गर्नुभयो। उहाँले भारतले विगतमा पनि यस्तै भन्दै आएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। शेयर बजारमा 34.5 अङ्क माथिको पहिरो गएको छ। 3 कारोबार दिनदेखि निरन्तर घट्दै आएको शेयर बजार आज सोमबार पनि 34.63 अङ्कले घटेको हो। नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 1.26% घटेर 2704.08 अङ्कमा ओर्लिएको छ। यस दिन लघुवित्त बाहेकका समूहले समग्र परिसूचक गिरावट आएको हो। लघुवित्त समूहको परिसूचक स्थिर रहँदा विकास बैङ्क, जलविद्युत र उत्पादनमूलक समूहको परिसूचक 2% भन्दा धेरैले घटेको छ। यस्तै होटल र पर्यटन, लगानी र व्यापार समूहको परिसूचक 1% भन्दा धेरैले घट्दा बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। आज घटेको बजारमा कारोबार रकम पनि गिरावट आएको छ। अघिल्लो कारोबार दिन 1,09,77,000 कित्ता सेयर 4 अर्ब 91 करोड 66 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज 1 करोड 74 लाख कित्ता सेयर 4 अर्ब 26 करोड 53 लाख रुपियाँ बराबरमा सीमित भएको हो। कारोबार रकमको आधारमा NRNA infrastructure and development limited अग्रस्थानमा छ। कम्पनीको 31 करोड 36 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज घटेको बजारमा पनि फरवार्ड माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य 15%ले बढेर सकारात्मक सर्किट लागेको छ। यता कर्पोरेट विकास बैङ्क लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै 12.58%ले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नागढुङ्गा सुरुङमार्ग निर्माण अन्तिम चरणमा, साउनको दोस्रो हप्ताबाट सञ्चालन गर्ने तयारी। सुरुङमार्ग सञ्चालनमा आएपछि वार्षिक करिब 35 करोड राजस्व उठ्ने अनुमान। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाँ सम्पत्ति शुद्धीकरणको अनुसन्धानमा, अवैध सम्पत्ति लुकाएको आशंकामा बानियाको घर र कार्यालयमा शुद्धिकरण अनुसन्धान विभागको छापा। र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न पुनः राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय। सीमा विवादमा नेपालको अडान स्पष्ट, कूटनीतिक समाधान खोजिने सरकारको भनाइ। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।